यदि तपाईँ एनटिसीको सिम युज गरेर इन्टरनेट चलाउनुहुन्छ, डाटा प्याक लिएर इन्टरनेट चलाउनुहुन्छ र तपाईँ चेक गर्न चाहनुहुन्छ तपाईँले कति डाटा युज गर्नुभयो, आजको यस भिडियो अन्तर्गत यसकै बारेमा जानकारी सेयर गर्न गइरहेको छु। किनभने एनटिसीमा तपाईँलाई एनसेल जस्तो हुन्छ नि नोटिफिकेसनहरू, जस कति डाटा युज भयो त्यसको चाहिँ खासै तपाईँलाई मेसेजहरू आउँदैन, चेक गर्न सक्नुहुन्छ। डाटा मात्र होइन, यसमा चाहिँ तपाईँले भोइस प्याक अथवा अरू कुनै एसएमएस प्याकहरू लिनुभएको छ भने त्यो पनि कति रिमेनिङ छ होइन, कति बाँकी छ त्यो चाहिँ तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। सबै जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँ एनसेल एनटिसी कुन सिम युज गर्नुहुन्छ तल एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। अब साइडमा मैले तपाईँहरूलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु। तपाईँ आफ्नो मोबाइल फोन लिनुहोस् र मोबाइल फोनमा साथीहरू तपाईँहरू डायल प्याड खोल्नुहोस् र डायल प्याडमा यहाँनिर 1415, त्यसपछि स्टार, त्यसपछि 55, त्यसपछि ह्याज, स्टार 1415, त्यसपछि स्टार, त्यसपछि 55, त्यसपछि ह्याज। यो चाहिँ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो डायल गर्नुहोस् यदि तपाईँले डाटा प्याक लिनुभएको छ भने। त्यसपछि तपाईँले आफ्नो एनटिसी सिमबाट यहाँनिर जस्ट कलिङमा क्लिक गरिदिनुहोस्। अब कलिङमा क्लिक गरिदिनु भयो भने यदि तपाईँले डाटा प्याक लिनुभएको छ भने यहाँनिर देखाइदिन्छ कति डाटा तपाईँको युज भयो, कति युज भएन। जस्तै कि मैले लिएको छुइनँ, सो यहाँनिर भनेको छ "You have not subscribe any package" भनेर। सो तपाईँ यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ। यो चाहिँ पहिलो तरिका थियो एनटिसीमा कति डाटा प्याक बाँकी छ त्यो चेक गर्नको लागि। अब म तपाईँलाई दोस्रो तरिका भन्न गइरहेको छु। यो तरिकालाई युज गर्नको लागि तपाईँ चाहिँ एसएमएस गर्नुपर्छ। यसको लागि साथीहरू तपाईँहरू आफ्नो मोबाइल फोनमा भएको म्यासेज बक्स ओपन गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईँहरू एउटा नयाँ म्यासेज क्रिएट गर्नुहोस्। हामीलाई म्यासेज गर्नुपर्छ 1415मा। माथि चाहिँ तपाईँले 1415 लेख्नुहोस्। त्यसपछि यसमा चाहिँ तपाईँले एउटा कोड पठाउनुपर्छ। जस्तै कि यसमा तपाईँले क्यापिटल अक्षरमा भिएल लेखिदिनुहोस् है। भिएल लेखेर तपाईँहरू सेन्ड गरिदिनुहोस्। भिएल भनेको भोल्युम। त्यसपछि आफ्नो एनटिसी सिमबाट यहाँनिर सेन्ड गरिदिनु भयो भने 1415मा उताबाट चाहिँ तपाईँलाई रिप्लाई आइदिन्छ, तपाईँको के कति डाटा तपाईँले युज गर्नुभयो होइन, कति बाँकी छ त्यो चाहिँ तपाईँले यसरी चाहिँ एनटिसीमा एसएमएसको थ्रुबाट पनि चेक गर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी तरिका थियो, जुन तरिकाहरू मैले तपाईँलाई सेयर गरेँ यसलाई फलो गर्नुहोस् र सजिलैसँग तपाईँले आफ्नो रिमेनिङ डाटा अथवा भोइस प्याकहरूलाई चेक गर्न सक्नुहुन्छ। र स्क्रिनमा म तपाईँलाई केही एनसेल र एनटिसीसँग रिलेटेड काम लाग्ने भिडियोजहरू देखाइरहेको छु। तपाईँसँग थोरै समय छ भने यो भिडियोहरूलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।